डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है। त्यो बिस्तारै हिँडेर हुन्छ, एयरपोर्टमा लाने, उडाउने, पाइलट बन्ने। अनि अहिले देखेको बगैँचाको रुखको हो, मै हो। ओभर यो ल्यान्ड पुलिङ भनेको हो, जहाँ गयो केशव स्थापित भयो, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या। होइन, अहिले मेट्रो रेल चाहिँ होइन जित।
चाहिँदैन, पोस्ट चाहिँदैन काम गर्नलाई। अहिलेसम्म त मैले काम गरि नै रहेको छु, तर त्यो पोस्टमा नालायक मान्छे बसेको त म देख्न सक्दिनँ नि त।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला। विवाद नै विवादको चरम गहिराईमा डुबुल्की मारिरहेको एउटा पात्रलाई एमाले काठमाडौँ महानगरपालिकाको मेयरको लागि उम्मेद्वार सिफारिस गरेको छ। उनी हुन् केशव स्थापित। यिनी बागमती प्रदेश संसद पनि हुन्। कुनै बेला प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री समेत बनेका थिए उनी। अत्यन्तै विवादित छवि बनाएका स्थापित तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलमाथि क्याबिनेटको बैठक सार्वजनिक हिसाबै मनमुटाव परेपछि उनलाई 2075 कार्तिकमा बर्खास्त गरेको थियो। उनै स्थापित अहिले बहुअपेक्षित काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि एमालेबाट टिकट पाएका छन्। 2054 र 2060 सालमा दुई दुई पटक मेयर बनेका केशव स्थापित उनले महानगरको हितको लागि के कस्तो काम गरे भन्ने कुरा तपसिलमै होलान्। तथापि उनको चारित्रिक कुरा गर्ने हो भने धेरै नै खराब रहेको सार्वजनिक नै भइसकेको छ। उम्मेदवारी दर्ता गरेपछिको उनको भनाइ नै काफी थियो, उनी किन उम्मेदवारी दिन आए भनेर।
त्यो बेला मैले मनमोहन भट्टराई जस्तो त्यस बेला काङ्ग्रेसको शीर्षस्थ मान्छे मानिन्थ्यो, बौद्धिक मान्छे। म युवाले चाहिँ मैले 84,000 भोट ल्याएको, उहाँको 44 भएको होइन। मसँग गाडी थिएन, पैसा थिएन, भएको भए त डबल हुन्थ्यो होला, 44को 88 हुन्थ्यो। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम is over. तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पऱ्यो। तपाईँको त्यो ओभर हेड ब्रिज हेर्ने, यो पार्क हेर्ने, यो हेर्ने, रानीपोखरी हेर्ने होइन, तपाईँले असनमा बनिरहेको कुरा हेर्ने, धरहरा हेर्ने, माइती घरमा गएर तपाईँले भाषण गरेको छ, त्यो मैले बनायो।
उनलाई राम्रोसँग थाहा छ एमालेलाई धेरै पटक टेस्ट गरिसकेका छन् जनताले भनेर। 10 वर्ष त स्थापित आफैले महानगरको नेतृत्व गरिसकेका थिए, तर नियमित विकास बाहेक उनको पालामा उनले गरेको कुनै एउटा उदाहरणीय काम कसैले बताइदियोस् त। हावादारी गफ गर्नेमा उनलाई कसैले भेट्दैन।
जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ, यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापितले। ऊ त्यहाँ तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो टोडा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको बगैँचाको रुखको हो, मै हो। ओभर यो ल्यान्ड पुलिङ भनेको हो, जहाँ गयो केशव स्थापित भयो, एमाले उडाउने हो। त्यो बिस्तारै हिँडेर हुन्छ, एयरपोर्टमा लाने, उडाउने, पाइलट बन्ने, अनि तपाईँहरूलाई सवार राख्ने र गन्तव्यमा पुऱ्याउने, यही हो। अनि उड्ने हो नि क्या। म त यति किन भन्ने भनेको डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। जस्तो मैले विश्व मेयरको प्रतिस्पर्धा 2004मा म चाहिँ चौथो मान्छे हो, सक्सेसफुल मेयर। त्यसैले यो पार्टीले पनि यसलाई जिम्मा दिए हुन्छ भनेको छ, जनताले पनि त आए हुन्छ भनेको छ क्या। पहिले त अहिले असजिलो लागेको थियो होइन, तर अहिले मैले पछि पार्टीले आग्रह गरेपछि सहजतापूर्वक स्वीकार गरेँ। सुनिताजीको कुरा पनि त्यही हो।
विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दा उनको घोषणापत्र तयार गर्नेमा स्थापित आफै संलग्न थिए, जसमा मेट्रो रेलदेखि केबुल कारसम्मको आश्वासनको पोको मात्रै थियो।
त्यो एजेन्डामा छैन। मेट्रो रेलतिर पछि, अहिले मेट्रो रेल चाहिँ होइन जित, निर्वाचन जित्ने,
रेलको किस्सा हरायो अब।
त्यो हराएको पनि छैन
त्यसलाई के गर्नुहुन्छ त?
होइन, त्यो हराउनु पनि होइन, समाउनु पनि होइन क्या, त्यो हराउनु पनि।
तर ठिक उल्टो, अहिले महानगरमा फोहोर पनि उठ्न गाह्रो भइसकेको अवस्था छ। स्थापितका धेरै काण्डमध्ये उनको यौन प्रस्ताववाला काण्ड बहुचर्चित छ। केशव स्थापित जस्ता अनुशासनहीन पात्रलाई एमाले कारवाही गर्नुपर्ने ठाउँमा पुरस्कृत गर्दै गइरहेको छ। महानगरकै एक महिला कर्मचारीमाथि उनले गरेको यौन हिंसा उनको पालाको सबैभन्दा चर्चाको विषय बन्न पुग्यो। आफ्नै महिला कर्मचारीमाथि यौन दुराचार गरेको भन्दै एक महिलाले केही वर्ष पहिला केशव स्थापितको पोल खोलिदिएकी थिइन्। ती महिलाको अनुसार स्थापितले आफूलाई शारीरिक सम्पर्कको लागि प्रस्ताव गरेको र आफूले नमानेपछि जागिरबाट नै निकालिदिएको कुरा मिटु अभियान अन्तर्गत सामाजिक सञ्जालमै सार्वजनिक गरेकी थिइन्। अर्की एक महिला पत्रकारले पनि उनले पटक पटक राति भेट्न आऊ भन्ने गरेको र उनको आशय बुझेपछि फोन उठाउन नै छाडेको कुराले पनि एक ताका बजार राम्रै तातिएको थियो।
विवादित छवि देख्दा देख्दै फेरि पनि अर्को यौन दुर्व्यवहार आरोपीलाई एमाले मेयर पदको लागि टिकट दिएर सम्मान गरेको छ।
माथि एउटा मिटुको आरोप लागेको थियो, यौन दुर्व्यवहारको आरोप, यसबारे के भन्नुहुन्छ?
त्यो आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, केही पैसा लाग्दैन क्या। अब मेरो अरू भनाइ छैन, समय समयमा प्रकट हुन्छ क्या। समय समयमा किन प्रकट भइरहेछ होइन, समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन।
अहिले काठमाडौँ महानगरपालिकाको लागि स्वतन्त्र उम्मेद्वार बालेन शाहले पनि आफूलाई दाबी क्यान्डिडेटको रूपमा अघि सारेका छन्। उनी राजनीतिक हिसाबले काँचो देखिए पनि छविको हिसाबले स्थापित भन्दा सयौं प्रतिशत सफा छन्।
सेवा गर्नलाई, काम गर्नलाई पद चाहिँदैन भनेर सिकाउनु भयो, तर त्यो पदमा नालायकहरू बसेको पनि देख्नु सकिँदैन भन्ने कुरा चाहिँ सिकाउनु भएको थिएन। अब चाहिँ मलाई त्यो फिल भयो क्या। ठिक छ, चाहिँदैन, पोस्ट चाहिँदैन काम गर्नलाई, अहिलेसम्म त मैले काम गरि नै रहेको छु, तर त्यो पोस्टमा नालायक मान्छे बसेको त म देख्न सक्दिनँ नि त। त्यो पनि त एउटा पाप हो नि त।
स्थापितलाई काठमाडौँ महानगरपालिकाका मतदाताले दुई दुई पटक टेस्ट गरिसकेको अवस्थामा फेरि पनि यस्ता विवादित र आरोप लागेका व्यक्तिलाई भोट दिनुभन्दा बालेन शाहलाई मतदान गर्नु यो बुद्धिमानी हुनेछ। यसो त एमालेमा केशव स्थापित मात्रै त्यो एक पात्र होइन जो कि विवाद नपरेको होस्। आर्थिक, सामाजिक र नैतिक हिसाबले पतन भइसकेका कैयौं व्यक्तिलाई एमाले सिरकले बिरालो छोपे जस्तै छोप्दै संरक्षण गर्दै आइरहेको छ। जति नै संरक्षण गरे पनि अन्तत बिरालोले म्याउ गरिहाल्छ भने झैँ बेला बेला नैतिक पतन भएका पात्रहरू सलबलाउने गरेका छन्। यस्ता नैतिक पतन भइसकेका व्यक्तिलाई खोजी खोजी अवसर प्रदान गर्दै आएको एमाले आर्थिक, सांस्कृतिक र सामाजिक हिसाबले बहिष्कृत पात्रलाई कारबाही गर्नुको साटो पुरस्कृत गर्दै आएको छ। सर्वाधिक चर्चा हुने काठमाडौँ महानगरपालिकाको मेयर पदको लागि केशव स्थापितलाई टिकट दिनु भनेको एमाले कस्तो पार्टी हो भन्ने कुरा काठमाडौँ महानगरपालिकाका मतदातालाई राम्रोसँग चिन्ने मौका मिलेको छ। साथै स्थापित प्रतिनिधि पात्र मात्र हुन्, एमाले छनौट गर्ने जनप्रतिनिधिहरू कस्ता खाले हुन्छन् भन्ने कुरा स्थापितका कारण देशैभरि पनि गतिलो सूचना प्रवाह भएको छ।